हेलो सबैजनालाई नमस्ते। आज चाहिँ म आफ्नो घर खोटाङमा आएको छु र आज चाहिँ हाम्रो घरमा सरसफाइ कार्यक्रम हुँदैछ। मम्मी चाहिँ भित्ताको झारहरू यहाँनिर उखालेर सफा बनाउँदै हुनुहुन्छ। साथसाथै अब घर पनि छेप्नु पर्नेछ। घरमा चाहिँ चुना लगाउने काम त्यत्तिकै मात्रामा बाँकी रहेको छ, जसको लागि चाहिँ मैले अघि नै यहाँनिर चुना भिजाइसकेको छु दुईवटा भाँडामा। अब दुईवटै घरलाई छेप्नु पर्नेछ, त्यस कारणले गर्दाखेरि यति भिजाएको। अहिले चाहिँ यहाँनिर म सबैभन्दा सुरुमा चाहिँ चुचीगारामा, घरको टपमा रहेको चुचीगारामा छेपिरहेको छु। अब यसरी माथि छेपेपछि घरको तल्लोपट्टिको पाटोमा छेपिराखेको छु। अहिले यहाँनिर लम्की लम्की मजाले छेप्नुपर्ने हुन्छ। दसैँ पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि घरलाई चाहिँ एकदम चुनाहरू लगाएर चाहिँ एकदम राम्रो बनाउनु पर्नेछ। अब यहाँ छेपिसके पछाडि अर्को घर पनि त्यसै बाँकी रहेको छ, साथसाथै अन्य काम पनि रहेको छ। अब घर छेप्ने काम सकेपछि यहाँनिर अब रातो माटो लगाउने काम सुरु भएको छ। टक्कसँग चाहिँ उँभो उँभो चाहिँ घरमा भित्ताहरूमा चुना, त्यस पछाडि तल तल चाहिँ रातो रङको यो माटोहरूले पोतेपछि एकदम दामी देखिन्छ घर, देख्न सक्नुहुनेछ। साथसाथै अब यो इनामेल घरको खाँबाहरूमा चाहिँ गरेको कलरहरूमा लागेको जुन रङहरू थियो त्यो रङहरू पनि यहाँनिर पुछिरहेको छु। यसरी हाम्रो घर छेप्ने र घरमा कलरहरू गर्ने अनि रङ्ग्याउने काम सम्पन्न भएको छ। सबैजनालाई ह्याप्पी दसैँ। साथसाथै अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यस पछाडिका अन्य कार्यहरू पनि देखाउने छु। सो सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् ल। ओके, बाई साथीहरू।